राष्ट्र बैंकको तथ्यांक भन्छ, महँगी वृद्धिदर पछिल्ला वर्षमा केही नियन्त्रणमा आएको छ, तर व्यावहारिक रूपमा भने न्यून र मध्यम आय भएका उपभोक्तालाई मूल्य वृद्धिकै कारण खर्च धान्न धौधौ परिरहेको छ। यस वर्गका लागि सबैभन्दा ठूलो बोझ त घर भाडामा जाने रकम बनेको छ। अनियन्त्रित रूपमा घर भाडा बढ्दा आम्दानीको ठूलो हिस्सा यस वर्गले घर भाडामै खर्च गर्नु परिरहेको छ।
राष्ट्र बैंकका अनुसार 10 वर्षअघि मूल्यवृद्धि दर 12% रहेकोमा अहिले त्यो नियन्त्रणमा आएर 4.2%मा सीमित छ। खास गरी खाद्यान्नको मूल्यवृद्धि दर नियन्त्रणमा रहेको तथ्याङ्कले देखाउँछ। तर घर भाडामा भने अचाक्ली रूपमा भइरहेको वृद्धिका कारण न्यून तथा मध्यम आय भएका सहर तथा बजार क्षेत्रका बासिन्दाको आम्दानीको ठूलो हिस्सा घरधनीलाई बुझाउन खर्च भइरहेको छ। 10 वर्षअघि 8.27% रहेको घर भाडातर्फको मुद्रास्फीति अहिले पनि नियन्त्रण बाहिर छ। अहिले वार्षिक औसत 7.89%ले घर भाडा बढिरहेको छ।
बत्ती तथा पानी, जसलाई हामीले घरायसी उपयोगिता तथा सेवा भन्छौँ, घरायसी उपयोगिता तथा सेवाको मूल्य वृद्धि पनि विगतका वर्षहरूको तुलनामा पछिल्लो समय घट्दै आइरहेको छ। यद्यपि गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति खाद्य तथा पेय पदार्थको मुद्रास्फीतिको तुलनामा केही बढी हुनुमा घरायसी सेवा तथा उपयोगिताको भूमिका देखिन्छ।
खाद्यान्न तथा अन्य सेवामा सरकारले केही हदसम्म नियमन गरे पनि घर भाडामा राज्यका कुनै अङ्गले निगरानी गरेका छैनन्। घरधनीको इच्छा अनुसार बिना कुनै मापदण्ड भाडा बढाउने प्रवृत्तिका कारण यो क्षेत्र नियन्त्रण बाहिर रहेको हो। रेमिटेन्स बढेसँगै सहरी क्षेत्रमा कोठा भाडा लिएर बस्ने क्रम बढेको र बिचौलिया अर्थतन्त्र हाबी भएको कारण पनि घरधनीलाई मन लाग्दै भाडा उठाउन ठाउँ दिएको छ।
खास गरी निर्माण सामग्रीका वस्तुहरू, खास गरी यो घरभाडा सम्बन्धी सेवाको मूल्य चाहिँ बढिराखेको चाहिँ छ। अब यसको चाहिँ मैले दुईटा कारण प्रमुख रूपमा देख्छु। एउटा कारण के छ भने अब ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइसराईले तीव्रता पाएको चाहिँ छ। त्यसोसले घर भाडा दबाबमा आउनु नेचुरल।
अघिल्लो वर्षको चैतसम्म समग्र उपभोक्ता बजारको मूल्यवृद्धि 5.3% रहेकोमा यो वर्षको सोही अवधिमा 4.4% रहेको छ। घर भाडा बापतको खर्च नियन्त्रण नहुँदा भने न्यून तथा मध्यम आय भएको वर्गलाई भविष्यका लागि बचत, स्वास्थ्य, शिक्षा लगायत गुणस्तरीय जीवन र अन्य उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण घिवारीका साथ सुदिल पोखरेल, काठमाडौँ।